Hello and namaste everyone, hope you guys are fine. आज चाहिँ फादर्स डे हैन, के भन्छ, के औँसी, कुसे औँसी, बुवाको मुख हेर्ने दिन आज के के हो हैन। अनि आज तपाईहरु सम्पूर्ण बुवाहरूलाई चाहिँ यहीँबाट मेरो बिएन ब्लग्सको तर्फबाट हजुर सम्पूर्णलाई नमन छ। छोराहरूले सम्झिन्छन्। अनि आज चाहिँ हिजो चाहिँ एमाले र कङ्ग्रेसहरूको तिजको दर खाने दिन रहेछ। आज यहाँ माओवादी केन्द्रको साथीहरूको चाहिँ आज दर खाने दिन रहेछ। यहाँ दर खाना आऊ आऊ भनेको भने साथीहरू। अनि फेरि आज चाहिँ फेरि यस्तो डेन्जर घाम लागिरहेछ नि। अनि आज त्यहाँ बाबाहरूलाई यसो के के खान्ते पिन्ते गराइवरी अनि मूल घरमा पनि जान्छौँ, तर अब मूल घरतिर चाहिँ गएर अब भिडियो सिडियो चाहिँ खिचिँदैन होला होइन। अनि त्यसपछि आज फेरि हामी 5 नम्बर वडा पनि जानुपर्ने छ। त्यहाँ म्याडमको मासिकको हुन्छ नि त, बैठक हुन्छ अपाङ्गको उहाँहरूको, अनि त्यता पनि जानुपर्ने हुन्छ। सो तपाईँहरूलाई एकदम आराम कुशल छ होला भन्दै त्यही अपेक्षा चाहना राख्दै म बिएन ब्लग्स यो अब के भन्नु खानपिनमा एकचोटि तपाईँहरूलाई लाग्छु। आज चाहिँ ल, आज त के सधैँदेखि नै लगिरहेको छु, तपाईँहरू हेर्दै होला, इन्जोय गरिदिनु होला। See you there.
नमस्ते।
नमस्ते।
आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। आज माता त्यो के अरे बाउको मुख कुसे औँसी, बाउको मुख हेर्ने दिन।
कुशे औँसी।
सबैजनालाई तिजको पनि ह्याप्पी तिज, कुसे औँसीको पनि बाउहरू सबैलाई ह्याप्पी कुसे औँसी भन्दै आजको खाना छ हाम्रो आलुको दाल गुन्द्रुक लगाएर बनाएको। यहाँ दाल छ अलिकति खाना, अनि आलु र भिन्डीको भुजिया, टमाटरको चटनी, अनि फिङ्गर चिप, काक्रा अनि दही छ है हजुर।
ल,
ल
सम्पूर्णलाई स्वागत छ। आज कुशे औँसी पिता र सम्पूर्ण पिताहरूलाई नमन छ, श्रद्धा गर्दछु शिर झुकाएर।
जय गुरुदेव।
सम्पूर्ण पिताहरूलाई हामी छोराहरू, हाम्रा पनि छोरा छन्, सबैले आफ्नो जन्मदाता पितालाई सम्मान गरौँ,
छोराछोरी सबैले
छोराछोरी सबैले। अनि कतै कतै काहीँ काहीँ त्यस्तो अवस्था देखिन्छ जुन अवस्था नहुनुपर्ने हो। यदि सानातिना गल्ती कमजोरीहरू भए त्यसलाई सच्याउनुपर्छ र पिताहरू रिसाएर बाहिर जानुभएको छ भने, अन्त बस्दै हुनुहुन्छ भने छोराको कर्तव्य पितालाई शिर झुकाउनुपर्छ गएर र बोलाउनुपर्छ घरमा। यो मेरो मान्यता हो, सबैको नहुन सक्छ, मलाई त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ? हामी ढिला नगरिकन खानेकुरा खान्छौँ।
खाना खान्छौँ। लिनुहोस्। आलुको दाल र भात लिनुहोस्।
आज निकै दिनमा आलु गुन्द्रुक मिसाएको खाएको, मिठो भयो, स्वादिलो भयो।
हान्यौँ। ल साथीहरू, आजको खानपिन करिब करिब खाइसक्यो। अनि अब भोलि म चाहिँ काठमाडौँतिर 2 दिनको लागि पुगेर आउँ कि भनेर चाहिँ म सिङ्गल है। सधैँ चाहिँ हामी प्राय प्राय दुईजनै जान्थ्यौँ जता जाँदाखेरि पनि। यसपालि चाहिँ मेरो सिङ्गल यात्रा छ, त्यो पनि भान्जाको गाडीमा जाउँ भनेर विचार गर्दैछु। आज अहिलेसम्म चाहिँ म जाने निदोमा छु। अनि मेरो जानुको उद्देश्य चाहिँ मैले त्यहाँ नर्सरीहरू हेर्नु छ एक दुईवटा, सामाजिक सञ्जाल हुँदै आएको छ चाहिँ एकै ठाउँमा 400-500 जातको चाहिँ नर्सरी फलफुलका बोट बिरुवाहरू छ भनेर चाहिँ देखेको छु।
त्यो राईको।
अनि त्यहाँ पनि हेर्नु छ। अनि मेरो भोला शिव मुकबाङको चाहिँ नि भिडियो पनि मोनिटाइज भएन। अनि भतिजो रजनीश प्रधानलाई देखाउनु पर्यो र परामर्श गर्नु पर्यो के भएको रहेछ भन्ने उसमा छु। र यति काम चाहिँ गरिसकेपछि म तुरुन्तै फर्किने। मेरो यताको कामको केही केही लयपयहरू अहिले अलिकति आफ्नो दिल खुस भएको थियो, लाग्नुपर्छ गर्नुपर्छ भन्ने चाहिँ नि हिम्मतहरू जुट्दै थियो। अब कारोबार गर्दा कोही नगद कोही उधारो यस्तै यस्तै भए पनि गर्नुपर्छ, ऋणै भए पनि ऋण काटेरै भए पनि गर्नुपर्छ। त्यसले चाहिँ उत्पादन दिन्छ, त्यो चाहिँ सुध्रिँदै जान्छ, स्तर उन्नति हुँदै जान्छ त्यसको पनि, अनि त्योबाट पनि लाभ हुन्छ भन्ने चाहिँ नि सोचको अलि बढी मनस्थिति बनेको हुनाले काममा उत्साह लागेको छ। म अहिले चाहिँ नि सार्वजनिक ठाउँतिर चोकतिर अलि जान छोडेको छु र मैले चिया पनि घटाएको छु। अब बिहानै उठेर तल गइन्छ, सातु खाइन्छ घरमा, अनि यिनलाई चिया पकाउन यिनको तने तानेतुने गर्दा गर्दा ढिलो पनि हुन्छ। अनि म सातु चाहिँ यिनले तयार गरेको, अनि सातु चाहिँ घोलघाल पारेर आफै स्वाटै खान्छु अनि गइहाल्छु। यस्तै छ हाम्रो दिनचर्या, यसरी नै बित्दैछ। बोट बिरुवाहरू हलक्कै बढेर चाहिँ पुरै घरहरू चाहिँ नि छेकिसकेको छ, ढाकिसकेको छ। खुसी छु, खुसी छौँ हामी। कहिलेकाहीँ रातो पिरो हुन्छ दुईजनाको बिचमा। तपाईँहरूले कतिपय चाहिँ हाम्रो भिडियोहरूमा अलि असहज भएको पनि देख्नै भएको छ। त्यो असहज तपाईँहरूलाई कहिलेकाहीँ म देखाउन जरुरी पनि ठान्छु। त्यस्तो भएको बेलामा किन भिडियो बनाउनु नबनाउनु भन्ने सल्लाह पनि आउँछ, तर तपाईँहरूलाई पनि देखाउन जरुरी ठान्छु, किनकि सबैको मन चित्त सधैँ दिन मिलेको हुँदैन।
समय जिन्दगी धेरै लामो समय बिताउनुपर्छ, तर पनि कहिलेकाहीँ ठ्याक्क ठुक्क हुन्छ, यो सबैको यस्तै रहेछ भन्ने तपाईँहरूलाई नि परोस्, ताकि निराशातिर होइन, ए यस्तै रहेछ सबैको, त्यो घरिघरि हामी शून्यमा पुगेका हुन्छौँ, त्यो बेलामा हाम्रो भिडियोले तपाईँहरूलाई पनि मद्दत गर्छ भन्ने हामीलाई लागेको छ। यति भन्दै हामी तपाईँहरूसँग बिदा माग्ने र हाम्रो खानपिनको बसाइ अनि यही गफगाफको बिट मार्ने आज्ञा चाहन्छौँ। तपाईँहरू जहाँ जस्तो हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै बिदा माग्यौँ। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला।
चटपटे त खानुपर्ने हुन्छ। खाजा जे होला, ए खाना जे होला, तर खाजामा चटपटे होला। कस्तो पोखिला जस्तो भयो त हौ। यति चटपटे खाजा खाएर चाहिँ आज नगरपालिकातिर लम्किनुपर्छ। आज के छ अरे नगरपालिकामा?
अपाङ्ग भएको व्यक्तिहरूको सामग्री वितरण।
सामग्री वितरण होइन त। ल गाइज, उतै भेटौँ है त।
तपाईँ यता बस्नुहोस्, अहिले नाम बोलाउँछ आउनु।